ठुलो व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ अनुसन्धानको लागि लगानी गर्छन्, तर हामी जस्ता साना व्यक्तिहरू छौँ जो हामीले सानातिना व्यवसाय गर्न खोजेका छौँ, हामीले ढुक्क हुन्छ भनेर गर्छौँ। हेर्नुहोस् त, सोचमा कति परिवर्तन छ। उनीहरूले आफ्नो लगानीको सम्पूर्ण भागको 0 पोइन्ट कति प्रतिशत मात्रै उनीहरूले युज गरेर व्यापार सुरु गर्छन् भने हामी ठिक उल्टो छौँ कि हामीसँग 100% पैसा छ भने हामीले चाहिँ अझै अर्को 100% खोजेर 200% बनाएर यदि त्यो व्यवसाय चलेन भने म त रोडमै जाने हो, म डुब्ने नै हो, म भ्याइएजो भन्ने स्थिति जस्तो ल्याउनको लागि हामी आफै आतुर हुन्छौँ। त्यसैले त्यो व्यवसायमा हामीले मर्का खान्छौँ। अब यो स्थितिको जानकारी गराउँदा गराउँदै तपाईँले यदि व्यवसाय गर्न चाहनु भएको छ र व्यवसाय गर्दै हुनुहुन्छ भने, चाहनुहुन्छ भने मैले बताएका यी पाँचवटा कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्। र यदि व्यवसाय तपाईँले गरिरहनु भएको छ भने यदि यी पाँचवटा कुराहरू आएको छ भने तुरुन्तै नयाँ निर्णय लिनुहोस्। कुरेर केही हुनेवाला छैन। तपाईँले चाहिँ उही माछो माछो भ्यागुतो भनेर फेरि लास्टमा हात लायो सुन्ने होला। यो कुरालाई चाहिँ अति ध्यान दिनुहोस्। ओके, हामीले कुन अवस्थामा चाहिँ पसललाई बेचिदिने अथवा त्यसलाई चाहिँ बेच्ने सुरसारमा जाने? सबैभन्दा पहिला कुनै पनि पसलको सिजन अनुसार र प्रोडक्ट अनुसार त्यसको एउटा वेटिङ टाइम हुन्छ, त्यसलाई ध्यान केन्द्रित गर्नु पर्यो। यो पसलमा भर पर्ने गर्दछ। र अर्को कुरा, तपाईँको खर्च बढ्दै गइरहेको छ, नाफा घट्दै गइरहेको छ, यो स्थितिलाई बुझ्नु पर्यो। र अर्को तर्फबाट फेरि बजारमा तपाईँको जुन पसलमा भएका चिजहरूका माग छन् ती मागहरू घट्दो हुनु। जस्तो यसको प्रुफ कहाँबाट हुन्छ भने तपाईँले हिजो बिहान जुन पसलमा सामानहरू बेच्नु भएको थियो ती बेचेका ग्राहकहरू तपाईँहरूकै अगाडि अर्को ठाउँबाट किनेर सर्र हिँडेको, हाँस्दै डुल्दै हिँडेको तपाईँले देख्नु, यो एउटा सङ्केत, नराम्रो सङ्केत हो। यसले तपाईँलाई डाउनतर्फ लाँदैछ, यो कुरा बुझ्नुपर्ने हुन्छ। अब तिनीहरूलाई फेरि रिएटेन्सन गर्न, फेरि ल्याउनको लागि तपाईँमा धेरै ठुलो समस्या आउने गर्दछ। त्यति बेला तपाईँले फेरि पुनः पुँजी या धैर्य धारण गर्नुपर्ने हुन्छ। अब पुनः पुँजी गर्नको लागि हिजो बिहानै तपाईँले यदि टाइट भएर होइन, तपाईँले पहिले नै ऋण खोजेर पसलमा बारम्बार ब्याकअप गर्दै आउनुभएको थियो, अब तपाईँसँग ब्याकअप गर्ने पैसा छैन भने तपाईँले यो समस्या समाधान गर्न सक्नुहुन्न। किनभने हिजो बिहान हामीसँग 100 रुपियाँ थियो, 100 रुपियाँ हुँदा हामीले अरू 50 रुपियाँ ऋण खोजेर 150बाट पसल सुरु गरेका थियौँ भने यो समस्या छिट्टै आउँछ। र आफ्नो पसलमा भएका जुन स्टक सामानहरू छन् तिनीहरूलाई चाहिँ सही समयमा हामीले चाहिँ तिनलाई आउट नगर्नु। हिजो बिहान 1000 रुपियाँमा किनेका जुन सामान थिए ती सामानहरूले चाहिँ आज 1200 घाटा लिएर जाँदैछन्। किनभने हामीले त्यसमा चाहिँ हिजो बिहान एउटा सानो कुराले घाटा बेहोर्न नजानेको हुँदाखेरि अब हामी ठुलो घाटा बेहोर्दैछौँ। यस्तो स्थिति आइसकेको छ र यसलाई नियन्त्रित गर्न सकिन्न भने हामीले यस पसलमा कुरेर फाइदा छैन। हामी बेच्ने सुरसारमा जानुपर्छ। बेच्ने भन्ने बित्तिकै तुरुन्तै त बिक्दैन। त्यो हुँदा यो समस्या आउनुभन्दा पहिले नै यसको सतर्कता अपनाउनु पर्ने हुन्छ। अब यसै गरी अर्को समस्या छ व्यक्तिगत कारण। अब व्यक्तिगत कारणमा अरू त्यस्तो व्यक्तिगत कारण खासै केही आउँदैन। एउटा तपाईँले परिवारबाट पाउनुपर्ने सहयोगका कुराहरूमा भर पर्छ, होइन। अर्को कुरा के हुन्छ भने तपाईँलाई अपरचट पर्ने स्वास्थ्य समस्या, तपाईँलाई लङ टर्मका समस्याहरू आउँछन्, होइन। त्यति बेला तपाईँले पहिले नै सङ्केत पाउनुहुन्छ। जति बेला तपाईँलाई एउटा लङ टर्म छ भने होइन म धिपिर धिपिर कुर्छु कुर्छु भन्ने कुरा भन्दा पनि तपाईँले पसललाई चाहिँ बेचेर आफूलाई जस्तो सहज हुन्छ र त्यो स्वास्थ्यबाट चाहिँ तपाईँलाई पनि त्यो प्रभावित भए पनि त्यसबाट पनि तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ, त्यो गर्न सक्ने कुरालाई चाहिँ पहिला ध्यान दिनु पर्यो। र यो कुरालाई तपाईँले विशेष तरिकाले अब मैले यहाँ चाहिँ यो समय दिन सक्दिनँ र म अब यो ठाउँमा जान सक्दिनँ, मैले बारम्बार पसल बन्द गर्नुपर्नेछ, त्यो स्थितिमा पनि तपाईँले पसल बेच्ने सुरसार गर्नुपर्ने हुन्छ। र अब यसै गरी अर्को समस्या आउँछ पारिवारिक झमेला। अब परिवारमा हुने झैझगडाका कारणहरूले गर्दा, होइन, परिवारमा कुराहरू नमिल्दा, होइन, परिवारबाट हिजो पाएका सहयोगहरू आज नपाउँदा तपाईँ एक्लै पर्नुभयो भने यति बेला पनि तपाईँले ध्यान दिनुहोस् कि तपाईँले त्यो पसलमा चाहिँ अगाडि बढ्न धेरै मुस्किल हुनेछ र मिल्छ भने आनन्दसँग सहज हुने तरिकाले व्यवस्था मिलाएर त्यसलाई बेच्ने सुरसारमा जान सकिन्छ। ओके, अब यसै गरी अर्को छ बजार र प्रतिस्पर्धा। बजारमा यो प्रतिस्पर्धा र यो बजार कसरी बदलिन्छ भने तपाईँको जुन पसल छ त्यही पसलमा अरू सुपथ मूल्यका कुनै पसलहरू अथवा त्यस्तै कुराहरू खोल्दै जानु र तपाईँको ग्राहक बाँडिँदै जानु। अर्को कुरा ठुला ठुला सपिङ मलहरू होइन आउनु, सबै मान्छे त्यतातिर रुचि राख्नु।
र अर्को कुरा के आउँछ भने तपाईँले बजारको जुन ट्रेन्ड छ ट्रेन्डलाई पक्रिन नसक्नु। र अचानक कहिलेकाहीँ के हुन्छ भने तपाईँको जुन बजारको क्षेत्र छ त्यो क्षेत्रमा जुन आफ्ना ग्राहकहरूले पाउने सहज र सरलताका कुराहरू थिए ती कुराहरू सबै कुनै एउटा ठाउँमा उनीहरूले एकमुष्ट रूपमा चाहिँ त्यहाँ किनमेल गर्न अथवा पाउनु र उनीहरूले तपाईँको पसल छोडेर त्यसतर्फ ध्यान आकर्षित हुनु। यस्ता यी किसिमका बजारका जुन ट्रेन्ड हुन्छन् हैन, कहिलेकाहीँ त कस्तो भइदिन्छ भने बजारै तपाईँको उल्टिँदै गएको हुन्छ कि तपाईँले अहिले यो क्षेत्रमा विशेष बजार गरिरहनु भएको छ भने ठाउँको अभावले त्यहाँभन्दा बढी त्यो ठाउँमा बढाउनै मिल्दैन पसलहरू हैन। त्यो स्थिति भयो भने के हुन्छ भने ती पसलहरू बिस्तारै बिस्तारै चेन्ज हुँदै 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 नयाँ ठाउँतिर गइरहेका हुन्छन्। यस्ता स्थितिहरू आए भने त्यति बेला तपाईँलाई कुरेर फाइदा छैन, तपाईँ पनि कि त त्यता ट्रान्सफर हुनु पर्यो, नत्र भने अब त्यसलाई चाहिँ बेचेर तपाईँले पनि जता मान्छेको लर्को छ, जता व्यापारिक ट्रेन्ड छ त्यतैतिर तपाईँ जानु पर्यो, नत्र भने पसलबाट उम्किनु पर्यो। ओके, अब यसै गरी अर्को छ वैकल्पिक अवसर। अब यो वैकल्पिक अवसर भन्नाले कस्तो अवसर बुझिन्छ भने यो विभिन्न क्षेत्रमा हुन्छ। तपाईँको जस्तो चाहिँ एउटा बजारको ट्रेन्ड हुन्छ, ट्रेन्ड अनुसार सम्पूर्ण कुराहरू एकैतिर मुभ भइरहेको छ भने त्यो पनि क्याच गर्नु पर्यो। र अर्को कुरा के हुन्छ भने तपाईँले एउटा कुनै पनि एउटा व्यवसाय गर्नुभएको छ र अर्को व्यक्तिलाई यी समस्या आइरहेको छ, जुन अहिले अब मैले बताउने यी पाँचवटा खालका समस्या आइरहेको छ, त्यस्तो छ र त्यस्तो चाहिँ तपाईँलाई कन्डिसन मिल्छ भने त्यहाँ जम्पिङ गर्नु पर्यो। र कहिलेकाहीँ कल कारखानाका कुराहरू हुन्छ, उद्योगका कुराहरू हुन्छ हैन, म्यानेजिङका कुराहरू हुन्छ, वैकल्पिक तपाईँको चाहिँ अप हुने एउटा अवसरका कुराहरू हुन्छ। यस्तो कन्डिसन आयो भने र दुवैतर्फ सम्हाल्ने एउटा चाहिँ कन्डिसन आउँदैन भने त्यो बेला पनि तपाईँले पसल बेच्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने जस्तो चाहिँ तपाईँले चाहिँ कुनै पनि पसल व्यवसाय गर्दाखेरि तपाईँको पसलमा दैनिक खर्च भइरहेको हुन्छ, सामान्य चिया नास्तादेखि लिएर सवारी साधन ढुवानीका कुराहरू हुन्छ, सम्पूर्ण कुराहरू फरक पर्दै गएको हुन्छ। यस्तो स्थितिमा यदि तपाईँलाई सवारी साधन चाहिँ सहज हुन्छ हैन, यहाँबाट भन्दा त्यहाँबाट मैले गर्दाखेरि हैन, त्यहाँबाट मैले पसल चलाएँ भने मेरो यति बस्थ्यो अथवा यस्तो हुन्थ्यो भनेर एउटा दीर्घकालीन रूपमा राम्रो फाइदाहरू देख्नुभएको छ भने त्यति बेला पनि तपाईँले स्लोली स्लोली है, झ्याप्पै हुँदैन यस्तो स्थितिमा स्लोली तपाईँले त्यो मनसायतिर जाँदै गर्नुपर्छ। र तपाईँका ग्राहकहरूलाई कुन पोइन्टबाट कसले चाहिँ एट्याक गरिरहेको छ त्यो एट्याकमा तिनै ग्राहकहरूसँग फेरि रिभिड्नको लागि तपाईँ तयार पनि हुनुपर्ने हुन्छ। यस्ता किसिमका योजनाहरू बनाएर यस्ता किसिमका कन्डिसनहरू आउँछन् भने तपाईँले चाहिँ त्यो पसललाई चाहिँ बिस्तारै त्यसलाई चाहिँ सेलिङ प्रक्रियामा लैजाँदै गर्दा राम्रो बेस हुनेछ। र यसमा चाहिँ दुईटा अप्सन हुन्छ, एउटा तपाईँ स्थानान्तरण हुने, एउटा चाहिँ पसल नै छोड्ने पनि हुन्छ। छोड्ने कुन स्थितिमा, यदि अपग्रेडमा गयो भने छोड्ने र सबै मान्छेको माहौलै चेन्ज भएर सबै उतातिर गयो भने आफू त्यहाँ जाने अथवा नयाँ शाखा विस्तार गर्ने, यी प्रक्रियाहरूमा ध्यान दिनुपर्ने हुन्छ। र यो कन्डिसनमा पनि हामीले पसललाई बेच्ने अथवा राख्ने यो कुरा निर्णय लिन हामी जान्नुपर्ने हुन्छ। ओके, अब फेरि अर्को कुरा के छ भने भविष्यको योजना हेर्न सिक्नुहोस्। जस्तो चाहिँ तपाईँका छोराछोरीहरू अथवा तपाईँका इष्टमित्रहरू सम्पूर्ण अब विदेशतिर पलायन हुँदै गए अथवा कहीँ गए, अब उनीहरूले उतैबाट व्यवसाय गर्ने एउटा सोच मनस्थिति बनाए, त्यति बेला पनि तपाईँले सोच्नुपर्छ होइन मेरो पसल हो, म सधैँभरि कुरिरहन्छु भन्ने कुरा त्यसमा पनि ख्याल गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको एउटा राम्रो चाहिँ जुन अनुभव छ त्यो अनुभवसँग मिल्दोजुल्दो अरू ठाउँमा भयो भने त्यसले पनि धेरै गुणा राम्रो काम गरेको हुन्छ, जुन तपाईँले गाइड गरेर एउटा पसल हस्तान्तरण गर्ने काम गर्दै हुनुहुन्छ होइन। र कहिलेकाहीँ तपाईँ एउटा मुख्य सिटीमा हुनुहुन्छ, त्यो सिटी छोडेर फेरि अर्को सिटीमा सबैले गर्दाखेरि म त्यहाँ जाँदा मलाई सहजता हुने थियो अथवा त्यहाँ जाँदा अझै फाइदाजनक हुने थियो भन्ने कुरा एउटा भविष्यका ती योजनाका कुराहरू भए। अनि अर्को कुरा फेरि के हुन्छ भने तपाईँको सरकारबाट आउने विभिन्न किसिमका नयाँ खालका कुनै त्यस्ता कार्यक्रम योजनाहरू छन् भने र सम्पूर्ण व्यक्तिहरू जो हाम्रा ग्राहकहरू छन् एकचोटि यो क्षेत्रमा आयो भने त्यो पसलमा नपुगी छाड्दैन अथवा त्यो ठाउँमा अवश्य पुग्छन् भन्ने खालका त्यस्ता ठाउँहरू बन्दै गयो भने होइन, त्यस्तो स्थितिहरूमा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। पसललाई बेच्ने हो कि आफू मुभ हुने हो, यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। भविष्यमा तपाईँ चाहिँ कुनै पनि एउटा इलिगल ठाउँमा हुनुहुन्छ अथवा तपाईँको भोलि बिहान सटरै आउट हुँदैछ अथवा भोलि बिहान तपाईँ कुनै मापदण्ड विपरीत हुनुहुन्छ अथवा भोलि बिहान तपाईँले कुनै कानुनी झमेला भोग्नुपर्छ भने यस्ता स्थितिहरू छन् भने पहिले चनाखो भएर होइन जतिसम्म चल्छ चल्छ भन्नुभन्दा पहिले चनाखो भएर त्यसलाई स्थानान्तरण गर्ने र सुरुमा तपाईँको जुन पसल छ त्यो पसलबाट अर्को ठाउँमा एउटा सामान्य पसल गरेर ग्राहकहरू बाँड्दै जाने र पछि त्यता बानी परिसकेपछि त्यसलाई तुरुन्तै ट्रान्सफर गर्ने, यस्ता किसिमका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हुन त एकलौटी व्यापारहरूमा त यस्तो हुँदैन, तर हामीले जुन बजारमा प्रत्यक्ष ग्राहकहरूसँग हामी जहाँ सामेल हुन्छौँ यस्ता कुराहरूमा यी कुरा हामीले ध्यान दिनै पर्ने हुन्छ। यी मैले बताइएका जुन पाँचवटा कुराहरू छन् यी कुराले सङ्केत दिन थाल्छन्। जब ती सङ्केतहरू घट्दै गएर फेरि पुनः राम्रोतिर आयो भने रोकिने है, बेच्ने होइन। अब यी सङ्केत दिन प्रतिदिन हिजो 2 जना 4 जना हुँदै हुँदै बढ्दै बढ्दै अगाडि गयो भने यो सङ्केत अगाडि बढेको होइन, हाम्रो घाटा अगाडि बढेको हो। यो कुरालाई एकदम ध्यान दिनु पर्यो र त्यही अनुसार पसलको निर्णय लिनुपर्ने हुन्छ। हामीले पसल कति बेला बेच्ने भन्ने तपाईँले चाहिँ पसलसँगै कुराकानी गर्न सिक्नुहोस्। पसलले बारम्बार के भन्छ भने मलाई बारम्बार सफा नगर, मलाई धेरै बेर यहाँ नराख, म त जसले युज गर्छ म त्यसैसित जान तयार छु, म त यहाँ बस्दिनँ, मलाई त तिमीले ल्यायो यति केही ल्याए बापत केही चाहिँ नाफा खाऊ अनि मलाई पठाइहाल। पसलले त यस्तो भन्छ बारम्बार। अनि भन्छ ए कानुनी झमेलाका कुराहरू भयो, तपाईँले मलाई हेर्न सक्नुहुन्न भने, तपाईँसँग समस्या छ भने, तपाईँलाई परिवारले सहयोग गर्दैन भने, तपाईँको स्वास्थ्य स्थिति नै नराम्रो छ भने, होइन, तपाईँले चाहिँ यहाँ मलाई बेच्न राख्नुहुन्छ, कोही मान्छे किन्ने आउन्न भने, हिजो बिहान मलाई आएर समातेका व्यक्तिहरू ती व्यक्तिहरू अहिले बाटोमा अगाडि खुरखुर खुरखुर हिँडिरहेका छन्, यस्तो देखेर म कहाँ बस्न सक्छु? हेर्नु न, तपाईँले कति माया गरेर ल्याउनु भयो, काउन्टरमा तपाईँको काउन्टरमा पैसा छैन, पैसा नभएपछि मलाई सफा गर्ने तपाईँसँग समय हुँदैन, तपाईँले मलाई हेर्न पनि छोड्नुहुन्छ, माया पनि गर्नुहुन्न, अब मैले कसरी चाहिँ यहाँ बस्ने, मलाई त बेचिदिनुहोस्, बरु म अर्को नयाँ ग्राहकसँग म अथवा नयाँ मेरो साउजीसँग चाहिँ म उनीहरूसँग चाहिँ एकछिन रमाउन सिक्छु, उनीहरूको दृष्टिकोण कस्तो रहेछ विचार गर्छु, तपाईँलाई त यो उपयुक्त भएन भनेर पसलले आफै सङ्केत गर्नेछ र यस्ता सङ्केतका भाषाहरू के हुन् तिनीहरूलाई हामीले विस्तृत रूपमा जानकारी लिनै पर्ने हुन्छ। र यसैमा तपाईँहरूसँग यसभन्दा राम्रा धेरै अनुभवहरू पनि होलान्, होइन? र यो एउटा व्यावसायिक ग्लोबल तरिकाले देखिएका यस्ता किसिमका समस्याहरू हुन्छन्, यी समस्याहरूलाई यो तरिकाले पनि समाधान गर्न सकिन्छ र यो स्थितिमा हामीले सकेसम्म नयाँ निर्णय लिँदाखेरि हामीलाई राम्रो हुनेछ भनेर तपाईँहरूलाई यो भिडियोमा अवगत गराइएको छ र तपाईँहरूले अवश्य पनि कमेन्ट प्रतिक्रिया त दिनु नै हुनेछ। यति भन्दै म तपाईँहरूबाट यस भिडियोमा बिदा हुन्छु। हस्त, धन्यवाद।